नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। व्यक्ति विषय र विशेषमा आज हामी नेपालको राजनीति र भूराजनीतिक अवस्थाका विषयमा गहन छलफल गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले चीन भ्रमणमा हुनुहुन्छ। नेपाल र चीनको पुरानो मित्रता र अहिलेको भूराजनीतिक अवस्थासँग जोडेर पनि हामी छलफल गर्नेछौँ। आज हामीसँग छलफल गर्न राजनीतिक शास्त्रका सहप्राध्यापक, राजनीतिक विश्लेषक डाक्टर भेषराज घिमिरे हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार, ठिक छ।
सन्चै हुनुहुन्छ? अलिकति यहाँ राजनीतिक शास्त्र पढाउनुहुन्छ। पढाउने भनेको राजनीतिक शास्त्रलाई गहन रूपमा यहाँले लामो समयदेखि हेरिरहनु भएको छ। राजनीतिक शास्त्र सँगसँगै नेपालको राजनीति, नेपालसँग जोडिएको भूराजनीतिलाई पनि यहाँले नजिकबाट निहालिरहनु भएको छ। अलिकति सुरुवात चाहिँ प्रधानमन्त्रीको चीन भ्रमणबाट गरौँ न। प्रधानमन्त्री अहिले चीन भ्रमणमा जानु, चीनमा जानुको अर्थ मात्रै बुझिएको छैन। त्यहाँ चाहिँ थुप्रै थुप्रै देशका राष्ट्र प्रमुखहरू भारतसहितको सहभागिता छ र नेपालले त्यसलाई चीनसँगको छलफल, चीनका प्रधानमन्त्रीसँग त भेटघाट पनि भइसक्यो, सँगसँगै अरू देशहरूसँगको मित्रताको हिसाबले पनि लिएको छ। नेपाल र चीनको मित्रताको हिसाबले 1955 यता नेपाल र चीन जसरी एउटा सम्बन्धमा जोडिए मित्रताको, अहिलेसम्म आइपुग्दा मित्रता र भूराजनीतिक अवस्था, अहिलेको प्रधानमन्त्रीको चीन भ्रमणलाई यसरी हेर्ने हो भने सरले कसरी हेर्नु भएको छ?
अब हामी लामो समयदेखि राजनीतिक अस्थिरताभित्र आफै अल्मलिरहेछौँ।
हो,
हाम्रा आर्थिक गतिविधिहरू शून्य छन्, अन्तर्राष्ट्रिय पहुँच क्षमता हाम्रो कमजोर छ, राजनीतिक भाषणबाजीमा हामी ज्यादा समय खर्चिएका छौँ, कूटनीतिक क्षेत्रमा हामी कमजोर छौँ। हाम्रा कूटनीतिक प्रयासहरू शून्य प्राय जस्तै छन्। धेरै समयदेखि हामी हाम्रो भूगोल संरक्षण गर्न सकिरहेका छैनौँ। यो लिम्पियाधुरा लिपुलेकको विषय मात्र होइन, सुस्तादेखि हाम्रा दर्जनौँ ठाउँहरूमा सीमा अतिक्रमण भएको छ। त्यो विषयमा सत्ता बाहिर हुँदा प्राय राजनीतिक दलहरू क्रान्तिकारी मोडमा हुनुहुन्छ र सत्तामा पुगिसकेपछि त्यसको बारेमा बोल्ने प्रयत्न कुनै पनि दलले, सत्तारूढ दलले, सरकारमा गएको पार्टीले गरेको देखिँदैन प्राय त।
यो सीमासँग जोडेर एकछिनलाई थाँती राखौँ। मानव अघि यहाँले भन्नुभयो कूटनीतिक हिसाबले हामी कमजोर छौँ।
कमजोर भएका छौँ। हो,
नेपालले आजसम्म दुईटा ठुला छिमेकी सहित करिब 100 देशसँग आफ्नो मित्रताको सम्बन्ध कायम गरेको छ। थुप्रै देशहरूमा नेपालको कूटनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, काहीँ राजदूतको रूपमा, काहीँ वाणिज्य दूतको रूपमा र काहीँ सम्पर्क व्यक्तिको रूपमा। नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो भनेर विश्वलाई भनिरहेकै छ। अनि कूटनीतिक हिसाबले हामी कमजोर छौँ, शून्य प्राय छौँ भनेर कसरी भन्नुभयो?
अब कस्तो हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध भित्र लुकेको गुह्य कुरा के हो भन्दाखेरि एउटा सामरिक शक्ति हो, अर्को आर्थिक शक्ति हो।
हो
सामरिक शक्ति र रणनीति र आर्थिक पाटाहरू सबल हुन सकेनन् भने कूटनीतिक प्रयासहरू शून्य प्राय देखिन्छन्। तपाईँले तुलना गर्नुहोस्, हामी चीन र भारत बिचमा एउटा यस्तो रणनीतिक महत्त्व बोकेको चाहिँ भूगोलमा छौँ, होइन?
हो,
इमर्जिङ चाहिँ सुपर पावरको बिचमा हामी छौँ। यो दुईटा चाहिँ के अरे शक्तिशाली देशको बिचमा रहेको नेपालले प्रशस्त लाभहरू लिन सक्थ्यो, प्रशस्त मात्रामा गृह कार्य चाहिँ के अरे गरेर हाम्रो आर्थिक तरक्की हामी बढाउन सक्थ्यौँ।
लाभ चाहिँ दुईटा इमर्जिङ पावरबाट मात्रै होइन, दुईटा इमर्जिङ पावरको बिचमा रहेर विश्वका सबै शक्तिहरूबाट।
मैले भनेको पहिला त छिमेकीहरू हो, हेर्नुहोस्, होइन? अब तपाईँ मित्र बदल्न सक्नुहुन्छ, छिमेकीहरू बदल्न सक्नुहुन्न, होइन?
सकिँदैन।
यो यथार्थ कुरा हो। अहिले हामी भारतसँग विरोध गरेर, चीनसँग विरोध गरेर, झगडा गरेर समस्याको समाधान हुन्छ भन्ने पक्षमा विश्वास गर्दैनौँ र गर्नु पनि हुँदैन। तर नेपालको राजनीति के भयो भने बरालिएको राजनीति भयो क्या। सडकमा उग्र राष्ट्रवाद छ, सत्तामा गइसकेपछि अलिकता लम्पसारवाद छ।
अहिले प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमणमा जाँदै गर्दाखेरि स्पष्ट रूपमा लिपुलेक लिम्पियाधुराको विषय उठान गर्नुभएको छ। यो सकारात्मक कुरा हो। तर हामीले के चाहिँ बिर्सिनुहुन्न भने भारत र चीन एकै ठाउँ आउँदै गर्दा नेपालको चाहिँ के अरे भूभागलाई उनीहरूले भूभागमाथि सहमति गर्दा नेपाललाई किन सम्झिएनन्?
नेपाललाई नसोधी।
ठिक छ, हामीले हिजोसम्म के बुझ्दै आयौँ भने भारतले नेपालको भूमि अतिक्रमण गरेको छ, चीनले साथ दिएको छ भनेर एक किसिमको राजनीतिक चाहिँ के अरे बुझाइ थियो। तर अहिले आएर चीन र भारतको स्वार्थ मिल्दा बित्तिकै अझ भन्ने हो भने डोनाल्ड ट्रम्पले चाहिँ जुन झस्का दिएका छन् ट्रेड होइन, 50% कर लगाएका छन् दुइटै देशलाई, त्यसपछि रसियाको नजिक नजिक पुग्दैछन् भारत र चीन पुगिरहेको।
दुइटै देशलाई।
चीन त अलरेडी थियो, अब भारत पनि मलाई लाग्छ यो एलायन्समा चाहिँ के अरे चीनसँग मिल्दैछ। अब यसले चाहिँ के अरे एउटा अमेरिकालाई एउटा बलियो सन्देश दिनको लागि उनीहरू अगाडि आए। अब हामी कहाँनिर चुक्यौँ, कहाँनिर हामीलाई बोलाइएन भन्दाखेरि हाम्रो रणनीतिक र सामरिक शक्ति पनि भएन, हाम्रो आर्थिक तरक्की पनि भएन। नभइसकेपछि हाम्रो मात्र नारा के भयो भने हामी स्वाधीन राष्ट्र हौँ, त्यसमा त कसले होइनौँ भनेको छ। कुनै पनि मुलुकको कुनै पनि विदेशीको चाहिँ के हामी उपनिवेश रहेनौँ, इतिहासले बोल्छ, स्वाभिमानी छौँ। तर त्यो स्वाभिमानी गरिबीभित्र अभावभित्र बलियो रूपमा अगाडि देखिँदो रहन्छ। हाम्रा शासकहरू पटक पटक
जस्तो अहिले यहीँनिर कुरा गरौँ न त, जस्तो भारत र चीनले लिपुलेखको विषयमा नेपाललाई नसोधी, नेपालको भूमिका विषयमा, तपाईँको जमिनका विषयमा तपाईँलाई नसोधी अर्को एकजना साथी र म मिलेर त्यो जमिन हामी कसरी सदुपयोग गर्ने, प्रयोग गर्ने भनेर सम्झौता गरिदियौँ, तपाईँलाई नसोधी। त्यसमा तपाईँको कमजोरी कि हाम्रो तपाईँलाई नसोध्ने नियतमा खोट?
होइन, यसो छ भने यो अन्तर्राष्ट्रिय सम्बन्ध र रणनीतिलाई हामीले विभिन्न आयामबाट हेर्नुपर्छ होइन।
कमजोरी त तपाईँको होइन, हाम्रो भयो नि त।
यो पावर डाइनामिक्स भन्छ के, शक्तिको खेल पनि हो अन्तर्राष्ट्रिय सम्बन्ध र राजनीति भने। त्यो अन्तर्राष्ट्रिय सम्बन्ध र शक्तिभित्र, त्यो राजनीतिको चाहिँ के अरे शक्तिको खेलभित्र नेपालले आफ्नो रणनीतिलाई फिट गर्न सकेन। पटक पटक हामीले हाम्रा रणनीतिहरू, हाम्रा कूटनीतिक च्यानलहरूलाई प्रयोग गर्न सकिरहेको छैनौँ। हेर्नुहोस्, त्यसकारण उनीहरूले के गरे, चीन ठिक छ, चीनले नेपालको अहिले पनि भनिरहेको छ चीनले त्यो तपाईँहरूको आन्तरिक मामिला हो। अरे आन्तरिक मामिला भनिरहँदाखेरि, आन्तरिक मामिला भन्दै गर्दा त्योभन्दा अगाडि उसले चाहिँ के अरे 1900 मलाई लाग्छ 88मा होइन, जुन बाउन्ड्री प्रोटोकलको नवीकरण गर्दा नै त्यो चाहिँ के अरे भूमि नेपालको हो भन्ने कुरामा घुमाइ सहमति गरेकै छ।
आन्तरिक मामिला भनिरहेछ, तर त्यही जमिनको विषयमा अर्को देशसँग मिलेर काम गरिरहेछ।
यो बारेमा नेपाल सरकारले प्रश्न पार्नु पर्दैन। केपी शर्मा ओलीको भिजिट हुँदै गर्दा केही कुराहरू निस्किएका छन्, यो सकारात्मक कुरा हो। तर प्रधानमन्त्रीले मलाई लाग्छ इन्डियाको भिजिटमा पनि, मलाई लाग्छ अहिले इन्डियाको भिजिट उहाँको हुन सकिरहेको छैन, विभिन्न कारणहरू छन्,
अब यही कारणले हुन्छ कि हुँदैन भन्ने, हुन्छ भन्ने कन्फर्म हुँदाहुँदै पनि शङ्का छ।
शङ्का छ होइन। तर त्यो कुरा नेपाल सरकारको तर्फबाट उहाँले उठाउनुपर्छ। र हाम्रा मलाई लाग्छ कूटनीतिक च्यानलहरू छन् जति पनि, उहाँहरूलाई अलिकता प्रभावकारी रूपमा प्रयोग गर्नु सक्नु पर्यो। यो बारेमा नेपाली नागरिकहरू जति सचेत छन् राष्ट्रियताको सन्दर्भमा, त्यो सचेततालाई मलाई लाग्छ सरकारले बुझेर सम्बोधन गर्न सक्नुपर्नेमा पटक पटकका सरकारहरू कस्तो भए भन्दाखेरि सत्तामा गइसकेपछि देशको भूमि सीमा अतिक्रमणका विषयहरूलाई उनीहरूले उठान गर्न सकेनन्, चुके। यो कमजोरी पक्ष हो
जस्तो अघि यहाँले भन्नुभयो नि, राजनीतिक शक्तिको खेल पनि हो, राजनीति कुशल कुटनीति पनि हो। यदि अहिले यो विषयमा अब प्रधानमन्त्री चीन भ्रमणमा जानुभयो, कुरा गर्नुहोला, भारतमा गएपछि कुरा गर्नुहोला, कुरा थुप्रै पटक गरिएको छ, त्यसको नतिजा के आउला त्यो फरक पाटो हो, आउला कि नआउला त्यो पनि फरक पाटो हो। तर यो बेला नेपाल कसरी राजनीतिक सिद्धान्तको आधारमा कुशल कुटनीतिमा र राजनीतिक खेलमा कसरी प्रस्तुत भएको भए यो आज हामी सार्वभौम मुलुक भनेर पनि राष्ट्रवादको खरो प्रतिस्पर्धामा उत्रेर पनि जुन निम्छरो कमजोर जस्तो देखिन्छौँ नि, त्यो हुँदैन थियो।
होइन। एउटा कुरा त हामीसँग इभिडेन्स जे छ नि भनिएको छ नि, त्यो इभिडेन्सहरू यति गोप्य राखिन्छ, शङ्कास्पद किसिमले राखिन्छ, त्यो इभिडेन्सहरू बाहिर ल्याउन सक्नुपर्छ कूटनीतिक च्यानलहरू मार्फत। सरकार यसमा चुकिरहेछ होइन।
एउटा भाषणको रूपमा, नाराको रूपमा लगाएर मात्र हुँदैन। हाम्रा द्विपक्षीय चाहिँ प्रोटोकलहरू, त्रिपक्षीय सहमतिहरू होइन, हिजो चाहिँ के अरे तपाईँको सन्धि जुन भइरहेको छ नि, हाम्रो सबैभन्दा यो 1816 को चाहिँ सन्धि होइन, सुगौली सन्धि, सुगौली सन्धिमै स्पष्ट लेखिएको कुरा त अब लुकाएर लुकिँदैन नि त होइन। नेपालको पश्चिम बाउन्ड्री चाहिँ के अरे काली नदी हो, काली नदीको मुहान चाहिँ के अरे के भन्दा लिम्पियाधुरा होइन कि अझ लिपुलेकसम्म हो, लिपुलेक होइन कि लिम्पियाधुरासम्म हो होइन।
धुरा।
अनि सानो खोलालाई कालापानीको चाहिँ मुहान मानेर मूल मुहानलाई चाहिँ के अरे नजरअन्दाज गरेको छ भारतले, र हाम्रा कूटनीतिज्ञहरूले चाहिँ बोल्न सक्दैनन्, परराष्ट्र मन्त्रालय यसमा मौन छ होइन। यी कुराहरू त अब चाहिँ के अरे उठान गर्नु पर्यो नि त। हामी भारतसँग विद्रोह गर्ने भनेको होइन,
तर सर, जस्तो त्यो भूगोल हाम्रै हो भनेर नेपालको सार्वभौम संसद मार्फत चुच्चे नक्सा जारी गरेर सर्वसम्मतले सारा राजनीतिक शक्तिहरू हामी कुनै पनि हाम्रो भूगोलको विपक्षमा एक इन्च पनि सम्झौता गर्दैनौँ भनेर ताली बजाएर पारित गरेर यो जमिन हाम्रै हो भनेर त विश्वलाई सन्देश संसद मार्फत दिइसके, त्योभन्दा के गर्नु पर्यो?
होइन दिएर मात्र हुँदैन नि। अब त त्यो पूर्जा हाम्रो भयो होइन, पूर्जा हाम्रो हुनको लागि विधि दाबी गरेको भयो दिएको, तर मालपोतले दिएको छैन, उनीहरूले स्वीकारेका छैनन्।
हो, त्यो हामीले दाबी गरेको मात्रै भयो, मालपोतले दिएको छैन।
अब नस्वीकारेको विषयमा छलफल गर्नु पर्यो नि त। किन भारतले इपिजीको रिपोर्ट बुझ्न मानेन?
नेपालले कूटनीतिक नोट 3 पटक पठाइसक्यो त, भारत तयार हुँदैन, के गर्ने त?
गम्भीर आशंका छ हो। अब त्यो तयार नहुँदा के के गर्ने भन्ने चाहिँ रणनीति चाहिँ सार्वजनिक रूपमा बोल्ने विषय होइन क्या। ती रणनीतिहरू गोप्य हुन्छन्, सरकारले त्यस्ता रणनीतिहरू सुन्ने प्राय सरकारबाट भएको देखिँदैन,
ए, गोप्य रूपमा भयो भने तयार गरेन
गरेकै छैन। गरेको भए भारत त आउँथ्यो होला नि त, ल वार्ता गरौँ। अहिले मलाई लाग्छ भारतका चाहिँ परराष्ट्र मन्त्रीले भनिरहनु भएको छ यो विषय सार्वजनिक रूपमा हल्ला गर्ने विषय होइन, हामी टेबल टक गर्न तयार छौँ। खै त तयार भएको खै? किन हाम्रा त्यहाँका राजदूतहरूले काम गर्दैनन्?
भनेको यसलाई अलिकति अझ सजिलो भाषामा छलफल गरौँ सर। जस्तो तपाईँलाई मैले कुनै विषयमा छलफलका निम्ति पटक पटक आमन्त्रण गरेँ, रिक्वेस्ट गरेँ, होइन यो विषय हाम्रो है, असहमति छ, छलफल गरौँ भने, तर तपाईँ तयार हुनु भएन भने त्यसको उपाय अर्को छिमेकी लाएर पनि तपाईँलाई तयार बनाउनु पर्यो कि के हो?
होइन, दुईवटा कुरा। एउटा कुरा त नेपाललाई उनीहरूले, नेपालको भूमिकालाई उनीहरूले किन नजरअन्दाज गरे, अन्डरमाइन किन गरे भन्दाखेरि हामीले आफै रियलाइज गर्नुपर्छ भने यहाँका शासकहरू, हाम्रो देशका शासकहरू यो वा त्यो राणाकालदेखि अहिलेसम्म सत्ता टिकाउन मात्र केन्द्रित रहे। गरिबी, आर्थिक तरिका नभएको मुलुक होइन ले बलियोसँग चाहिँ के राष्ट्रवादको मुद्दा उठाउन सक्दैन। उठाए पनि त्यसलाई कुनै इस्युले कमजोर पारिहाल्छ।
किनभने हामी अर्काको भरमा छौँ।
हामी अर्काको भरमा छौँ। अब के गरौँ भन्दाखेरि अब त्यो भूमिलाई ठिक छ हामीले क्लेम गरिरहेछौँ, वैज्ञानिक रूपले हामीले चाहिँ के हो भनिरहेछौँ, अब नयाँ नयाँ बाटाहरू अवलम्बन गरौँ। सिधा बाटो के हो भने हामी बलियो बन्ने उपायमा लाउँ। बलियो बन्ने भनेको अब हामी एटमिक बमको निर्माण गर्न त सक्दैनौँ। सामरिक महत्त्वको यो भूमिलाई अब आर्थिक उन्नतितर्फ बढाउने प्रयत्नमा लाग्यौँ भने उनीहरू हामीलाई खोज्दै आउँछन् नि त। हाम्रो आत्मनिर्भर अर्थतन्त्रको विकास मुख्य प्राथमिक विषय हो। हामी परनिर्भर अर्थतन्त्रमा छौँ, एसेम्बल टेक्नोलोजीमा छौँ, यहाँको रैथाने प्रजातिको उत्पादन र खपतमा छैनौँ, मौलिक सभ्यता र संस्कृतिमा हामी अगाडि बढिरहेका छैनौँ। अब देश बलियो बनाउने हो भने मलाई लाग्छ हाम्रो आफ्नै मौलिक उत्पादन र खपतले बढाउन सक्छ। अब
भनेको राजनीति रूपमा देश बलियो हुन, त्यसको पृष्ठभूमिमा अर्थतन्त्रमा पहिलो देश बलियो हुनु पर्यो।
पक्कै पक्कै अर्थतन्त्र बलियो नभएसम्म अन्तर्राष्ट्रिय कानुनको आधारमा हामीले हरेक कुरा क्लेम गरिरहेछौँ नि,
हो,
ती शक्तिशाली राष्ट्रहरूले टेर्दैनन्। तपाईँले युक्रेनको विषयमा हेर्नुहोस्, तपाईँले मिडल इस्टको कुराहरूमा हेर्नुहोस्, अमेरिकी र रसियन चाहिँ के अरे भूमिकाहरू हेर्नुहोस्, सुरक्षा निकायको चाहिँ गतिविधि हेर्नुहोस्, युएन मुखदर्शक बनेका घटनाहरू हेर्नुहोस्, के देखाउँछ भन्दाखेरि अब अन्तर्राष्ट्रिय कानुन त सेरोमोनियल जस्तै छ, एक्टिभ छैन। अब देशहरू सक्षमता आफूभित्रै सक्षमता खोज्ने हो। हामी जनतालाई ढाँटिरहेछौँ कि भरम बाँडिरहेछौँ? नक्सा बनाइदिएर अनि त्यो लिने आँट गर्नु पर्दैन, पूर्जा बनाएर हुन्छ, त्यसमा खेती गर्न जानु पर्दैन, त्यहाँका नागरिकहरू गणना गर्नु पर्दैन, कति घरधुरी छ नेपालको त्यहाँ नागरिकहरू बाहिर रेकर्ड ल्याउनु पर्दैन। 18 सालमा जनगणना गरियो भनिएको छ 2018मा, त्यो बाहिर ल्याउनु पर्दैन। अनि यस्ता डकुमेन्टहरू लुकाएर राख्ने, विवाद शङ्कास्पद बनाउने, अनि चुनावका लागि भोटका लागि लिम्पियाधुरा लिपिलेख हाम्रो भनेर नारा लाउँदैमा यो भूमि आउनेवाला छैन। अब सत्ता सडकबाट आवाज निकाल्ने हो, हाम्रो रणनीतिहरू परिवर्तन गर्ने हो, आर्थिक सक्षमता बढाउने हो, हाम्रा डिप्लोमेटिक च्यानलहरूलाई एक्टिभ बनाउने हो र हाम्रो स्वाभिमान गिर्न नदिने हो, यदि देशको सार्वभौम सत्ता जोगाउने हो भने।
भनेको त्यसो हो भने यो सार्वभौम सत्तालाई केन्द्रमा राखेर जुन भूगोल त्यहाँ मात्रै होइन, थुप्रै भारतसँग जोडिएको भूगोलहरूमा समस्या छ। अहिलेलाई लिपुलेक, लिम्पियाधुराको अथवा लिपुलेकको कुरा गर्ने हो भने त्यहाँ चाहिँ नेपालले प्रशासनिक आर्थिक गतिविधिलाई बढाउनु पर्यो।
पक्कै पनि त्यो त बढाउनै पर्छ नि। खोइ त हामीले बढाएको त्यति बेला नक्सा निकाल्दा हामीले चाहिँ के एउटा सशस्त्र प्रहरीको क्याम्प राख्ने हल्ला गऱ्यौँ, मलाई लाग्छ क्याम्प एउटा चाहिँ त्यसको चौकी पोस्ट खडा गर्ने कुरा गऱ्यौँ, खोइ त त्यो हाम्रो त्यसपछि प्रक्रिया अगाडि बढेको।
त्यहाँ त झन् द्वन्द्व बढ्ने स्थिति भयो नि, भारतले मानेन नि, सडक उद्घाटन गरिदियो भारतले।
अनि द्वन्द्वको लागि त अन्तर्राष्ट्रिय प्रयासहरू चाल्नु पर्दैन,
त्यसपछि भारतले त्यहाँ चीन जाने सडक उद्घाटन गरिदियो, तिब्बत जाने।
मध्यस्थता गरिदिउ भन्नु पर्दैन। अब अन्तर्राष्ट्रिय निकायहरूलाई चाहिँ के अरे मध्यस्थता गर भन्नु पर्दैन। हो, भारतसँग हाम्रो रोटीबेटीको सम्बन्ध छ, खुला सिमानाको चाहिँ के अरे त्यो लाभ र हानि हामी बोकिरहेछौँ, लाभ छ कि हानि छ त्यसको पनि अध्ययन अनुसन्धानको विषय भइरहेछ होइन। ठुलो देशसँग सानो देशको खुला सिमानाले राष्ट्रियतामा के प्रभाव पार्छ भन्ने पनि चाहिँ के अरे सरकारले त्यो अनुसन्धान गरिरहेको छैन। तर त्यसको फाइदा हामीले कति लिन सक्यौँ सकेनौँ आफ्नो ठाउँमा छ। हाम्रो सांस्कृतिक सम्बन्ध छ, भाषिक सम्बन्ध छ, यसलाई कसैले पनि मेटेर मेट्न सकिँदैन। धार्मिक सम्बन्ध छ, त्यसबाट हामीले लाभ लिनु सक्नु पर्थ्यो, गर्न सकिरहेको छैनौँ। तर पनि हामी बिग ब्रदर र चाहिँ के अरे स्मल ब्रदरको रिलेसन होइन यो
त्यो त प्रधानमन्त्रीले उहिले भनिसक्नु भयो नि,
भनिसक्नुभयो, तर व्यवहारले गर्नुपर्छ क्या। जति बेला एउटा चाहिँ के अरे न्युज आउँछ त्यसपछि राष्ट्रवाद जाग्ने, राष्ट्रवाद बोलेर भाषण गरेर गरिने कुरा होइन,
व्यवहारमा देखिनु पर्यो।
व्यवहारमा देखिनुपर्छ र हरेक समयमा देशको चिन्ता हुनुपर्छ शासकहरूलाई।
जस्तो अब हिजोसम्म प्रशासकहरूले, राजनीतिज्ञहरूले जुन बाटो पक्रिनु पर्थ्यो भनेर अहिले तपाईँ भनिरहनु भएको छ, हामी छलफल गरिरहेका छौँ, पक्रेनन्। अब के गर्नुपर्छ? जस्तो लिपुलेकको विषयमा अहिले भारत, चीन र अमेरिका बीचको जुन प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धाको चेपुवामा नेपालको जमिन परेको त होइन। कतै अमेरिकालाई देखाउन हामी सँगै छौँ भन्नका निम्ति चीन र भारतले एउटा बिन्दु पहिलेदेखि खोजिरहेको थिए। त्यो विषयमा पहिला पनि दुईटा देशको छलफल भइरहेको र अहिले हामी सँगै छौँ भन्ने देखाउनका निम्ति नेपालसँग छलफल गर्दै गरौँला, अहिले अमेरिकालाई हामी देखाउनुपर्छ भनेर सँगै भएको त होइन।
होइन, यो पहिलेदेखिको के हो रहेछ भन्दाखेरि विचारधाराले आर्थिक सम्बन्धलाई चाहिँ के अरे केही पनि असर गर्दो रहन्छ। दुईटा छुट्टै विचारधाराका मुलुकहरू हुन् होइन, तर पनि उनीहरूको एउटा आर्थिक लाभका लागि बिआरआई अन्तर्गत उनीहरू अगाडि बढिरहेछन् होइन।
हो हो हो,
त्यसबाट हामीले कति लाभ लिने, हामी त जाने नजाने हामी कन्फ्युजनमा थियौँ, सहमति गऱ्यौँ, लाभ के पाइरहेको छैनौँ, अब त्यो कसको कमजोरी हो, त्यो समीक्षाको विषय भयो होइन।
त्यो जानका निम्ति पनि निकै ठुलो माथापच्ची गर्नु पर्यो, अमेरिकाले विरोध गर्यो होइन।
देशै बेच्न लाग्यो भनेर एक किसिमको चाहिँ पार्टीहरूले नागरिकहरू सडकमा ल्याए, अब हामी एमसिसीमा जाँदा मुलुकै बिचिन्छ भन्ने, यो कस्तो राष्ट्रवादको अन्धराष्ट्रवादको नारा लगाइरहेका छौँ। तर व्यवहार वास्तविक रूपमा देशका सीमाहरू अतिक्रमण हुँदाखेरि तथ्यका आधारमा बोल्ने ल्यागत यो मुलुकको प्रशासकहरू र राजनीतिज्ञहरूसँग छैन। अब हुनुपर्छ नि त, अरू केही पनि चाहिँदैन बाबा। त्यो सुगौली सन्धि त ओपन छ त, अनि लगाउँ त अन्तर्राष्ट्रिय मध्यस्थता खोजौँ। भारतसँग हामीले गाली गर्नु पर्दैन, भारतका नेताहरूलाई नराम्रो व्यवहार गर्नै पर्दैन। हाम्रो धेरै सम्बन्धका आयामहरू छन्, तर पनि असल छिमेकी हो भने त सानो भाइ र ठुलो भाइको सम्बन्ध नगर नि त। अब गुड नेबरको चाहिँ के रिलेसन उहाँ मेन्टेन गर्नु पर्दैन इन्डियाले पनि।
देश त देशै हो नि।
देशको जनसङ्ख्याको आधारमा, अर्थतन्त्रको आधारमा ठुलो सानो त हुँदैन, भूगोलको आधारमा त सबैको सम्प्रभुता एउटै कुरा हो।
हो
नेपालले पनि त्यो हैसियतका साथ बोल्नु पर्यो अन्तर्राष्ट्रिय फोरममा। त्यही चाइनाको अहिले चाहिँ के अरे जुन फोरम बनिरहेछ, भारत 2017मै भारत चाहिँ के अरे त्यसको पूर्ण सदस्य हो होइन, नेपाल त्यसको पूर्ण सदस्य होइन।
हो हो।
हुन बल्ल चाहिँ ओलीजी भन्दै हुनुहुन्छ, हाम्रो प्रधानमन्त्रीले भनिरहनु भएको छ पूर्ण सदस्य हुनको लागि। आर्थिक मामिलाहरूमा त उहाँ भारत र चीन त एकै ठाउँमा छन् त।
अहिले पनि त्यहीँको सवालमा जापान र नेपालको सम्बन्ध कतै बिग्रिन्छ कि भन्ने पाटोबाट पनि कुरा भइरहेछ।
एससिओ भइरहेछ। अब के भयो भन्दाखेरि हामीले तथ्यगत आधारमा हाम्रा सम्बन्धहरू विकास गर्नुपर्छ र छिमेकीको सम्बन्ध त हामीले मलाई लाग्छ घनीभूत र घनिष्ठ बनाउँदै गर्दा भन्दै गर्दा देशै चाहिँ के अरे अप्ठ्यारोमा पर्ने, भूगोलै सकिने होइन, त्यो त हुँदैन नि।
भनेको त्यसो भए राष्ट्रिय स्वाधीनता सार्वभौमिकताका विषयमा पनि नेपालको राजनीति विभाजित भयो।
स्वाधीनताभन्दा ठुलो कुरा त केही होइन नि। छ त, यहाँ छ त। मैले पटक पटक भने प्रतिपक्षको राजनीति राष्ट्रवादी, सत्ता पक्षको राजनीति सधैँ, यो सधैँको कालखण्डमा हेर्नुहोस्, जो प्रतिपक्ष छ उसको चाहिँ के अरे राजनीति चाहिँ के अरे राष्ट्रवादी, जो सत्ता पक्ष छ उसको सदाबहार राजनीति चाहिँ के अरे लम्पसारवादी।
सधैँ सधैँ लम्पसारवाद
यसरी हुन्छ भने यथार्थ कुरो बोल्नु पर्दैन। नेपाली जनता हिजोको जस्तो चाहिँ के ढाँट्न सकिन्छ नेपाली जनतालाई? सचेत नागरिक भइसकेका छन् नि अब। त्यसकारण सरकारले हिजोको जस्तो गुमराहमा पारेर नागरिकलाई चाहिँ भोटको राजनीति गरेर सत्ता चलाउन खोजेको हो भने गलत हो। अब हिजोसम्म गर्यो, अब गर्न सकिँदैन। अब त मैले भनेको आजै लड्नुपर्छ, लिम्पियाधुरामा झन्डा गाड्नुपर्छ भनेको होइन। भारत यदि विवादित भूमि हो भनेर भारतले पनि स्वीकारेको छ
हो।
भने कम्तीमा केही कुरो त छ त।
होइन, अस्ति त छलफल गरौँ, हामी तयार छौँ सम्म त भन्यो नि त।
अब नेपालले एउटा राख्नुपर्छ। के कुरा आइरहेछ भन्दाखेरि ठिक छ, भारत र चीन बिचको त्यो रणनीतिक महत्त्वको चाहिँ भूमि रहेछ, कैलाश मान सरोवरको लागि पनि उनीहरूको यात्राको लागि, अरू र बिआरआई अन्तर्गतको कुनै चाहिँ व्यापारिक सम्झौताका लागि भने हामीलाई बङ्गलादेशसम्मको चाहिँ के निकास भूमि दिए भइगयो नि त।
बाटै तय भइसक्यो।
त्यो मोडल पनि त छ नि,
त्यो जमिन हाम्रै हो, हामी प्रयोग गर्न दिन्छौँ, तर
दिन्छौँ। तर हामीलाई पनि बङ्गलादेशसम्मको चाहिँ के अरे नाका खुला गर्नको लागि त्यो जमिन त्यस्तै एग्रिमेन्ट गरेर अथवा सहमति गरेर लिन सकिन्छ नि। त्यस्ता मोडलहरू धेरै छन्। यहाँ कसैको पनि मलाई लाग्छ भूमि नेपालले लिनुपर्ने आवश्यक छैन। हामी गुमाउनु त गुमाइसक्यौँ त, लडेरै गुमाएको हो, नसकेरै गुमाएको हो, तर शानदार किसिमले सहमति गरेको सुगौली सन्धि भारतसँग गरेको पनि होइन, फेरि ब्रिटिस इन्डिया कम्पनीसँग गरेको सहमति हो।
ब्रिटिस तत्कालीन ब्रिटिस इन्डिया कम्पनीसँग
अनि लबिङ नगरेकै कारणले त हो अहिले भारतले त्यो विवादास्पद भूमि भन्दै कब्जा गरेको। आज नेपालीहरू सीमामा गएर लडौँ भन्नु पनि अन्धराष्ट्रवाद हो। अहिलेको जमानामा लडेर भूमि प्राप्त हुँदैन, कूटनीतिक च्यानलबाट हुन्छ, सहमतिबाट हुन्छ, समझदारीबाट हुन्छ।
भनेको सुगौली सन्धि पछाडि पनि जुन सन्धिहरू भए, टनकपुर सन्धि, महाकाली सन्धि, त्यो पाटोमा जोडेर सुगौली सन्धिको बेसमा कुरै भएन।
अब यस्तो भयो, के भयो भन्दाखेरि नेपालको राजनीतिलाई चाहिँ के अरे ट्विस्ट गरियो क्या, अर्थ राजनीतिलाई। नेपालको तरक्की केमा छ भनिरहेछौँ भने हामी प्राय लिटरेचरले के भन्छन् भन्दाखेरि जलस्रोतको सदुपयोग, बिजुली बनाएर बेच्ने होइन अथवा सिँचाइ,
हो हो,
अनि हाम्रो प्राकृतिक यति राम्रो चाहिँ के छ जङ्गलको कुरा, हिमालको कुरा देखाएर चाहिँ पर्यटनबाट लाभ लिने भन्ने नै हो नेपालको समृद्धिको यात्रा।
जल र जङ्गल, हो हो हो, त्यति हो।
अनि नेपालले आफै पनि एउटा हाइड्रो पावर बनाउन नसक्ने, विदेशबाट कमाउने रेमिट्यान्सबाट आएको खरबौँ रुपियाँ हाम्रो चाहिँ के अरे निर्वाहमुखी बजार अर्थतन्त्रमा खर्चिएका छौँ, त्यत्र प्रोजेक्टमा लगानी गर्न सक्दैनौँ, त्यो पनि सक्दैनौँ। विदेशीहरू चाहिँ के अरे भारतको पोलिसी के छ भने नेपालमा भारतले लगानी गरेको हाइड्रो पावरको बिजुली मात्र किन्ने भन्ने उसको नीति छ।
हलजाउँ हो।
त्यो नीतिलाई अलिकता चाहिँ के अरे फरक ट्र्याकमा लैजान हामी एमसिसीबाट गर्न सकिन्छ भन्ने हिसाबमा गयौँ। त्यति बेला पनि भारतलाई बेच्यो, अमेरिकी साम्राज्यलाई बेच्यो मुलुक भनेर नारा लगायौँ। आफूले पनि हाइड्रो पावर बनाएर बेच्न सक्दैनौँ, अरूलाई लगानी गर्न पनि दिँदैनौँ। र फलत छिमेकीको पनि के भयो भन्दाखेरि वर्षौँसम्म नेपालका ठुल्ठुला चाहिँ नदीहरूमा सम्झौता गर्ने अनि बिजुली उत्पादन पनि नगर्ने अनि लाइसेन्स लिएर बस्ने, ओगटेर बस्ने।
त्यसो भए हाम्रो राजनीतिक चेतमा कि चाहिँ उग्र राष्ट्रवाद छ कि चाहिँ अन्धो राष्ट्रवाद छ?
दुईटा छ, दुईटै कुरा छ। एकदमै हाम्रो चाहिँ के अरे चेतना, 21औं शताब्दीको नेपालीहरूको चेतना कूटनीतिक माध्यमबाट नेपालको भूमि, नेपालको सार्वभौमसत्ता संरक्षण गर्न सकिन्छ भन्ने मान्यता हुनुपर्ने, नागरिक समाजको त्यो आवाज हुनुपर्ने। हामी त के भन्दैछौँ भन्दाखेरि दुईटा यस्तो एक्सट्रिम खालका छौँ कि यो मुलुकमा केही गर्नै हुन्न, विदेशीहरू आउँदै हुन्न, विदेशीहरू आयो भने देश बेच्छन् भनेर पनि एक किसिमका नागरिकहरूलाई हामीले चाहिँ के अरे वास गरिरहेछौँ,
भ्रममा राखिरहेछौँ।
भरममा राखिरहेछौँ। र अर्को किसिमकाले के भन्दैछौँ भन्दाखेरि सबै ठिक छ त, यति राम्रो छ भारत र चीन, म भिजिट गरेँ, रेड कार्पेटमै मलाई चाहिँ स्वागत गरे, प्रधानमन्त्री लिन आउनुभयो भनेर मक्ख परिरहेछौँ,
सम्मान को हैसियतमा हाम्रो राष्ट्रवाद कूटनीतिलाई जोखिरहेछौँ
राखिरहेछौँ। अब अहिले अब त्यसरी राष्ट्रवाद जोगिँदैन कि संसारका अरू मुलुकहरूको हेर्नुहोस् न, होइन, प्राय कमजोर अर्थतन्त्र भएका मुलुकहरूको सीमा अतिक्रमण भइरहेछन्
विश्वभरि।
विश्वभरि, र जहाँ नेतृत्वको चाहिँ के दूरदर्शिता छैन त्यहाँ पनि सीमा अतिक्रमण भइरहेछ। आफ्नो स्वार्थका लागि चाहिँ के अरे नजरअन्दाज गरिदिने, सत्ता स्वार्थका लागि। त्यस्ता स्वार्थ प्रेरित नेतृत्वबाट पनि देशलाई जोगाउनु छ। राजनीतिक नेतृत्व भनेको विचार हो, देश जोगाउने विचार हो। तर त्यो देश जोगाउने विचारमा कस्तो नेतृत्वले चाहिँ के शासन गरिरहेछ हामीले हेरिरहेछौँ, मूल्याङ्कन गरिरहेछौँ। कुनै न कुनै सहमति र सम्झौता गरेर त्यो सत्ता बस टिकिरहेछ।
हस्, हामी नेपालको भूराजनीतिक अवस्था, राष्ट्रवाद र नेपालको जमिनका विषयमा नेपालले खेल्नुपर्ने भूमिकाका विषयमा छलफल गरिरहेका छौँ। नेपाललाई जोगाउने राजनीतिक नेतृत्व कस्तो हुनुपर्छ अब हामी छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला। व्यक्ति, विषय र विशेषमा तपाईलाई फेरि स्वागत छ। हामी नेपालको भूराजनीतिक अवस्था, राष्ट्रिय राजनीतिको अवस्था र राजनीतिक दलले लिनुपर्ने कदमका विषयमा छलफल गरिरहेका छौँ। हामीसँग डाक्टर भेषराज घिमिरे हुनुहुन्छ, राजनीतिक विश्लेषक। यहाँलाई फेरि स्वागत छ।
हजुर नमस्कार।
हामीले अघि अलिकति नेपालको जमिनसँग जोडिएको राष्ट्रियता, प्रधानमन्त्रीको चीन भ्रमणको वरिपरि केन्द्रित रहेर छलफल गऱ्यौँ। त्यही छलफलको आधारमा अबको राजनीति, राजनीतिक दल र नेपालको राजनीतिक नेतृत्व, दललाई पनि अझ छोडेर हेर्ने हो भने नेपालको राजनीतिक नेतृत्व र दल कहिलेकाहीँ सँगै हो, कहिलेकाहीँ फरक हिसाबले पनि हेर्नुपर्छ जस्तो लाग्छ। हामी कहाँ राजनीतिक दल नै राजनीति नेतृत्वसँग जोडेर आउँछ, फरक हेरिँदैन। नेपालको राजनीति अहिले कुन बाटोबाट चलिरहेको छ? तपाईँले पढाइरहेको, हेरिरहेको राजनीतिक सिद्धान्तलाई लेन्स बनाएर हेर्ने हो भने
हामीले विश्वका धेरै मुलुकहरूको राजनीतिक अथवा लोकतन्त्रको विकासको प्रक्रिया हेर्दाखेरि हामी पनि सङ्क्रमणकालीन स्थितिमा बाट गुज्रिरहेछौँ।
सङ्क्रमणकाल पनि कहिलेसम्म भन्ने छैन, लामो।
होइन, यति यसको ठ्याक्कै डक्टरको मेडिसिनको जस्तो यति दिनमा यसले काम गर्छ भन्ने हुँदैन। यसलाई 4-5 वटा फ्याक्टरहरूले काम गर्छ। शिक्षाको तह, नारीको सचेतनाको तह, होइन, युवा शक्तिको चाहिँ के अरे भूमिका, राजनीतिक दलकै विचारधारा, नेतृत्व, यी कुराहरू हुन्छन्, आर्थिक अवस्था, यी कुराहरू जोडिन्छन्। अब हामी पुरानो पुस्ता र खास गरी मूलत पुरानो पुस्ता र नयाँ पुस्ता बिचको अलिकता दुईटा विचारको बिचको टकराव, द्वन्द्व चलिरहेछ अहिले।
अहिले।
एक थरीहरू यथास्थितिवादमा रमाइरहेका छन्। ठिक छ त, हिजोभन्दा यति लाख किलोमिटर, यति हजार किलोमिटर सडक बन्यो, स्वास्थ्य चौकी, विद्यालयका सङ्ख्या गन्दै बन्नुहुन्छ यथास्थितिवादीहरू, होइन? हामी स्वास्थ्य चौकी फल्नु फल्नु जिल्लामा थिएन, अहिले भयो, मोटर बाटो यति जिल्लामा पुऱ्यायौँ, हिजो पञ्चायतकालमा 35 जिल्लामा थिएन, अहिले हामी त 77 जिल्लामा पुऱ्यायौँ। त्यसलाई विकासको मानक मानिरहनु भएको छ। अहिलेको नयाँ पुस्ता टेक्नोलोजीसँग पनि जोडिएको छ र अन्तर्राष्ट्रिय विकासका चाहिँ के अरे आयामहरूसँग पनि जोडिएको छ। उसले के भन्छ भन्दाखेरि अब हिजोको भन्दा आज त जन्मेको बच्चा स्वतः वृद्धि भइहाल्छ नि, त्यो कुपोषण लाएर बढिरहेछ कि स्वस्थ भएर हुर्किरहेछ भन्ने कुरा हो क्या। हामी चीन र भारत बिचको यस्तो इमर्जिङ चाहिँ के अरे सुपर पावर र डेभलप्ड कन्ट्रीहरूको बिचमा छौँ। तुलना कम्पेयर त हामीले त भारत र चीनसँग गर्ने हो नि त, होइन?
आजभन्दा 50-60 वर्ष अगाडिको अर्थतन्त्र त बराबर जस्तै हो नि।
हो, यहाँनिर अलिकति अझ अलिकति मसिनो छलफल गरौँ सर। तपाईँले जुन दुईटा पुस्ताको द्वन्द्वको कुरा गर्नुभयो, पुस्ताको चाहना, पुस्ताले खोज्ने विकास र पुस्ताले देख्ने सपनासँग राजनीतिक सिद्धान्त नजोडिकन द्वन्द्व भइरहेछ कि राजनीतिक सिद्धान्तको जगमा अथवा राजनीतिक सिद्धान्तको बाटोमा रहेर दुई पुस्ता बीचको द्वन्द्व देखिन्छ?
होइन, नयाँ पुस्ताले सिद्धान्त खोजेको छैन, नयाँ पुस्ताले रिजल्ट खोजेको छ।
ए,
कङ्ग्रेसको सरकार भए पनि उसलाई फरक छैन, कम्युनिस्टको सरकार भए पनि उसलाई फरक छैन, कुन पार्टीको सरकार उसलाई मतलब छैन। उसले के भन्छ भन्दाखेरि
राजनीतिक वाद र सिद्धान्तसँग उसको लगावै छैन,
मतलब छैन, बिरालो जुन रङको भए पनि मुसा मार्नुपर्छ भन्ने मान्यता राख्छ नयाँ पुस्ताले।
मान्यता राख्छ।
उसले परिणाम खोजेको छ। उसले के भन्छ भन्दाखेरि आजभन्दा 50-60 वर्ष अगाडिको बराबर हैसियत रहेका चाहिँ के अरे अर्थतन्त्रको विकासको गति बराबर रहेका चीन र भारतको तरक्की त्यसरी हुन हाम्रो किन हुन सकेन त? अब उसले सुशासन खोजिरहेछ मुलुकमा, जे भए पनि मुलुकमा सुशासन होस् भन्ने चाहन्छ, विकास र समृद्धि होस् भन्ने चाहन्छ, यही मुलुकमा रोजगारी सिर्जना होस् भन्ने चाहन्छ। उसलाई पार्टीसँग कुनै मतलब छैन, त्यो विचार छ। फेरि प्रत्येक पार्टीमा त्यस्तो युवा पङ्क्तिहरूको त्यो विचार पनि छ है, होइन, दोस्रो तहका चाहिँ पङ्क्तिहरूमा पनि छ। र अर्कोतर्फ चाहिँ के अरे एउटा यथास्थितिवादीहरू जुन उहाँहरूको भूमिका छैन भनेको होइन, यो मुलुकलाई यहाँसम्म शान्तिपूर्वक रूपमा छ त, हामी कहाँ नभएको त एउटा अर्थतन्त्र त हो कमजोर, अरू मुलुकमा त राम्रै छ त। हामी अरू सामाजिक सम्बन्धको यात्रा हेर्नुहोस्, सांस्कृतिक यात्रा हेर्नुहोस्, होइन, भाइचाराको सम्बन्ध हेर्नुहोस्, समृद्ध छौँ त हामी। के को भन्दा को कमजोर छ र हामी?
तर
संसारमा नेपालीहरूको स्माइलिङ फेस भनेर हामीलाई चिनिरहेछन्, कम्तीमा हाम्रो पहिचान त दिइरहेछौँ त, हामीले शान्ति सम्बन्ध समाज बलियो बनाइरहेछौँ त। तर नभएको गरिबी हो, भएको गरिबी हो,
त्यसको आधारमा बेसमा अर्थतन्त्रलाई लिङ्केज गर्न सकेनौँ।
सकेनौँ, अर्थतन्त्रलाई लिङ्केज गर्न सकेनौँ। अर्थतन्त्रलाई जब हामी लिङ्केज गर्न सक्दैनौँ त्यसपछि के हुन्छ भन्दाखेरि शासकहरूले बोलेका कुराहरू छिमेकीहरूले सुन्दैनन्, शासकहरूले बोलेको कमिटमेन्ट बारम्बार ढाँटिन्छ र जनताहरूले पत्याउँदैनन्। अहिले सरकारले साँच्चै गर्न खोजे पनि नेपाली जनताले पत्याउँदैनन् अहिले, किनभने पटक पटक ढाँटेका छन्, पटक पटक ढाँटेका छन्। प्रत्येक चुनावमा हेर्नुहोस्, उहाँहरूको चाहिँ घोषणापत्र हेर्नुहोस्, उहाँहरूले ढाँटिरहनु भएको छ। र मैले भने यथास्थितिवादी पुराना दलहरू, पुराना नेतृत्वहरू जसले यहाँसम्म मुलुकलाई ल्याउनु भयो, ठिक छ, धन्यवाद, तपाईँहरू भइरहेको विकासमा सन्तुष्ट मानिरहनु भएको छ, त्यतिले पुग्दैन।
यसो गरौँ न सर, तपाईँले जुन पुस्तान्तरणको द्वन्द्वको कुरा गर्नु भने राजनीतिक द्वन्द्व, अपेक्षाको द्वन्द्व, सपनाको द्वन्द्व, चाहनाको द्वन्द्व, बसिरहने ठिकै चलिरहेछ भन्ने र एकदम द्रुत गतिमा दौड्न खोज्ने पुस्ताको बिचको अब अहिलेको राजनीतिक पुरानो यथास्थितिवादी नै भनौँ, उहाँहरू जुन पोजिसनमा हुनुहुन्छ, देश उहाँहरूकै निर्देशनमा, उहाँहरूकै दिमागले देश चलिरहेको छ। अब त्यहीँभित्र रहेको कुनै राजनीतिक दलभित्रको नेतृत्व अहिलेको तपाईँले अघि भनेको चाहना राख्ने पुस्तालाई लिएर उहाँहरूको चाहना अनुसार अघि बढ्ने क्षमताको, हैसियतको, त्यो सम्भावनाको छ नेतृत्व राजनीतिक दलभित्रै?
अब यहाँ के देखियो भन्दाखेरि नेपाली काङ्ग्रेसभित्रको चाहिँ के अरे दोस्रो पुस्तामा केही नेताहरू आशा लाग्दा देखिन्छन्, कम्युनिस्ट पार्टीमा पनि हुन सक्नुहुन्छ, तर प्राय के भयो
हो, सोझो भाषामा हेर्ने हो भने केपी ओली, देउवा, प्रचण्डहरूलाई विदा गर्दा अघि हामीले तपाईँले जुन जुन भन्नुभएको छ नि युथहरूको चाहना, उहाँहरूलाई विदा गर्दा बाँकी पुस्ताले त्यो चाहना अनुसार हिँड्न सक्छ, सम्भावना देखिन्छ?
ससम्मान होइन सकिन्छ। यहाँ सुन्नुहोस् न, अब हामी गन्जागोल फेरि यसलाई व्याख्या गरेर अगाडि बढ्न सक्दैनौँ। दलहरू र नयाँ दल बिनाको विचारमा धेरै फरक छ। पार्टी निर्माण भन्ने कुरा धेरै जटिल कुरा हो।
हो,
एउटा लोकप्रियता हासिल गरेको व्यक्ति भोलि निरङ्कुश बन्न पनि सक्छ क्या। हामीले अहिले देखिरहेछौँ यो वा त्यो नयाँ नयाँ व्यक्तिलाई चाहिँ पिक गरिरहेछौँ, स्थायी रूपमा टिकाउ होइन। उहाँहरू असल हुनुहुन्छ, उहाँहरूलाई खराब भनेको होइन, तर उहाँहरूले नै देशलाई समृद्धिको यात्रामा लाने भने राजनीतिमा दल दर्ता गर्नुपर्छ, दल चाहिन्छ।
दल त चाहियो, दल चाहियो, सङ्गठन चाहियो।
दल बिनाको उहाँको चाहिँ के अरे राजनीतिक यात्रा अस्थिरतातर्फको यात्रा हो, टिकाउ होइन। त्यो पपुलिजम हो।
पपुलिजम टिकाइरहनको लागि उहाँहरूले सक्नुहुन्छ भने पार्टीमा आबद्ध भएर गएर देखाउनुपर्छ।
उदाहरणका लागि बालेन।
बालेनजी उहाँ नराम्रो मान्छे छैन, उहाँ लोकप्रिय मान्छे हुनुहुन्छ, उहाँको सोच राम्रो होला, तर आँट गर्नु पर्यो नि त अब, होइन? आँट गर्नु पर्यो नि। प्रत्येक पार्टीभित्र युवा सोच भएका साथीहरू हुनुहुन्छ, उहाँहरूले हिम्मत गर्नु पर्दैन? मैले त्यसको मतलब के भनेको होइन भने पुरानो नेताहरूलाई गाली गर भनेको होइन, सम्मानका साथ अब चाहिँ के उहाँहरूलाई विश्राम दिएर त्यत्रो ठुलो जमात खडा गर्नु पर्यो पार्टी पार्टीबाट, ताकि हरेक पार्टीको युवा सोच अगाडि आउनु पर्यो क्या।
तर सर अहिले जुन पुस्ताको हामी विदा गर्ने कुरा गर्दैछौँ नि, ती पनि त हिजो युवा थिए नि। आज जुन युवाको हामी यो युवा आयो भने बन्छ कि भन्ने अपेक्षा गर्छौँ, त्यही उमेरमा ती मान्छे थिएनन् र हिजो।
होइन, हिजोको राजनीतिलाई र आजको राजनीतिलाई हामीले फरक किसिमबाट परिभाषित गर्नुपर्छ। अब हिजोको राजनीति, हिजोको आर्थिक क्रियाकलाप, हिजोका चाहिँ के अरे विभिन्न किसिमका विकासका पाटाहरूलाई अब हामीले नयाँ मोडलबाट हेर्नुपर्छ। अब IT डिजिटलको जमाना छ, होइन? नागरिकले विकास भनेको हिजो कुवालाई चाहिँ के अरे एउटा मर्मत गरेको कुरालाई विकास ठान्यौँ हामी। अहिले हामीले घरको चाहिँ किचनमा धारा दबाउँदाखेरि पानी आएको कुरालाई विकास मान्दैछौँ, होइन? हिजो एउटा सञ्चार टेलिफोनको कुरालाई हामी विकास मान्यौँ, अहिले नयाँ नयाँ प्रविधिहरू आइरहेका छन्, विकासका धेरै फरकहरू छन्, सोचहरू परिवर्तन भएका छन्, चेतनाहरू परिवर्तन भएका छन्। अब के भयो भने
समयको गति फरक भयो।
फरक छ। अब के छ भने आशावादी हुनुपर्छ राजनीतिमा। यो देश हामीले नै बनाउने हो, अर्को आएर बनाउनेवालै छैन। यो देशमा भद्रगोल कुरा गरेर अब कहीँ पनि पुग्न सकिँदैन। नेपाल जुन शान्तिप्रिय छ, अब हामीले एउटा खाँचो के छ भने आर्थिक समृद्धिको यात्राको चाहिँ के अरे खाका कोर्नु छ। त्यो खाका कोर्नलाई मलाई लाग्छ विदेशमा पढेका अर्थतन्त्र बुझेका अर्थशास्त्री भन्दा यहीँको ग्रामीण जीवन बुझेका अर्थशास्त्रीहरूलाई खाका कोर्न दिउँ नि त एकपटक। अर्थ राजनीतिको नेपालको मौलिक किसिमको मोडल बनाउँ नि त। मैले के भनेको छु, हामीले के भन्छौँ भने अब नेपालले आर्थिक समृद्धिको चाहिँ के खाका कोर्दाखेरि विदेशमा जे चिजका चाहिँ के टेक्नोलोजी, जस्तो टेक्नोलोजी आएको छ त्यही नै प्रयोग गरेर ठुल्ठुला चाहिँ इन्डस्ट्रीहरू स्थापना गरेर चाहिँ आर्थिक समृद्धिको यात्रामा जान्छ भन्न सकिँदैन। त्यो धेरै वर्ष लाग्न सक्छ। मौलिक किसिमको चाहिँ आर्थिक खाका कोर्यौँ भने पनि आर्थिक समृद्धि हुन्छ मुलुक। तपाईँले भियतनाम जस्ता देशहरू, होइन त्यस्ता देशहरू छन्, अनि त्यस्तो मुलुक बनाउन सकिँदैन।
कृषिमा अहिले भियतनामले क्रान्ति गरिरहेछ।
तर के छ भने यो देशका चाहिँ के अरे शासकहरू देशमा एयरपोर्टको सङ्ख्या थप्दै जाने, विकास भनेको एयरपोर्टको विस्तार हो भनेर प्रत्येक मान्यज्यूहरूको खल्तीमा एयरपोर्टका योजनाहरू छन्। यो मुलुकलाई सक्नु छ भने नि अब चारवटा एयरपोर्ट बनाए पुग्छ, केही गर्नै पर्दैन। हाम्रो लाभ के हो, हानि के हो, हाम्रो सक्षमता के हो भनेर बुझ्नु पर्दैन शासकहरू।
थप चारवटा विमानस्थल हामीले अन्तर्राष्ट्रिय बनायौँ भने देश सकिन्छ।
होइन, सब केही गर्नै पर्दैन, भारतले कब्जा गर्नै पर्दैन, अरूले केही गर्नै पर्दैन। हामी कहाँ आर्थिक रूपमा कमजोर छौँ। 3 खर्बको चाहिँ के अरे विकास खर्च गरेर मुलुकको यात्रा हुन्छ? हेर्नुहोस् त, हाम्रा त्यो निकममा होइनन् हाम्रा सरकारी निकायहरू। 25% चाहिँ के अरे देशको बजेटको 25% विकासमा खर्च छैन हाम्रो, सक्दैनौँ हामी, पुँजीगत परिचालन छैन। अनि यसरी हाम्रो विकासको यात्रा हुन्छ? सबै संविधान लेख्यौँ आर्थिक चाहिँ के अरे समाज, लोकतान्त्रिक समाजवाद उन्मुख अर्थतन्त्रहरूको निर्माण यही हो। शिक्षा र स्वास्थ्य चाहिँ के अरे निजी क्षेत्र व्यापारीको जिम्मा दिने, अनि सिमेन्ट र रड सरकारले बेचेर समाजवादको यात्रा हुन्छ। कस्तो उल्टो दिशामा हाम्रो चाहिँ के अरे गन्तव्य छ क्या।
तर त्यसो हो भने अघि फेरि राजनीतिक दलतिरै फर्क्यौँ न। अहिले जे हुनुपर्ने भइरहेको छैन, जे नहुनुपर्ने हामी त्यही बाटोमा छौँ कि भन्ने जुन छलफल भइरहेको छ। अब राजनीतिक दल, अहिलेको स्थापित राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले, एकछिनलाई एकीकृत माओवादी पनि खुम्चिँदै गर्दा त्यो पनि स्थापित दल मानौँ, नयाँ आउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी, कति दलहरू 84सम्म फेरि आइपुग्ला नयाँ शक्तिका रूपमा। काङ्ग्रेस र एमाले जुन स्थापित दल तल टोल टोलसम्म सङ्गठन दल निर्माण सामान्य कुरा होइन, अघि तपाईँले भन्नुभएको थियो, त्यो असामान्य कुरा गरेर यो ठाउँमा आइपुगेका दल, त्यो दुईटा दलले के गर्यो भने यो हामी छलफल गरिरहेछौँ भएन, हुनुपर्थ्यो भन्ने त्यो सम्भव छ र त्यो दलभित्र सम्भव बनाउने मान्छेहरू छन् कि छैनन्?
होइन,
तपाईँको राजनीतिक हिसाबले के देखिन्छ?
पक्कै पनि सम्भव छ, तर पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन। पार्टीभित्र पार्टीलाई राजनीतिलाई निर्मम किसिमले समीक्षा गर्नुपर्नेछ, शुद्धिकरण गर्नुपर्नेछ। मुख्य कुरा
कस्तो खालको शुद्धिकरण चाहिन्छ? विचारको शुद्धिकरण हो कि आचरणको शुद्धिकरण हो कि?
आचरण, र प्रक्रिया, पार्टीको नेतृत्वमा जाने प्रक्रिया, पार्टीका प्रतिनिधिहरू छनौट गर्ने प्रक्रिया, पार्टीका अधिवेशनहरू चाहिँ के अरे सञ्चालन गर्ने प्रक्रिया, जिम्मेवारी दिने प्रक्रियाहरू पारदर्शी हुनुपर्छ। र अर्को कुरा उहाँहरूले एउटा विचार के स्थापित गर्नुपर्छ भने
तल गाउँदेखि चुनाव हुँदै छानिएर आउँछन्, त्यो पारदर्शी होइन।
अझै पारदर्शी भएको छैन। एक गुटले अर्को गुटलाई स्वीकार गर्दैनन्। गुटहरूको विचार नमिल्दा नयाँ पार्टीको जन्म भएको छ। हो, जीवन्त पार्टीमा गुट उपगुटहरू हुन्छन्, तर स्थायी बनाइनु हुँदैन। हेर्नुहोस् त, हरेक पार्टीमा ती गुटहरू अर्को दलसँग निकट छन् आफ्नो दलभन्दा, स्थायी प्रतिपक्ष जस्ता गुटहरू बनेका छन्। यसले त पार्टी कमजोर हुन्छ। पार्टीभित्र संवाद गर्ने हो।
त्यो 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 गुट अन्त्य पार्टीभित्र अस्थायी विचार नमिल्दा हुने सङ्घर्ष र गुट फरक बाटो राजनीतिक सिद्धान्तका हिसाबले होइन।
र अब यहाँ सुन्नुहोस् न, छ गुट स्थायी बनाउनु हुँदैन, स्थायी डेराको रूपमा गुटलाई बनाउनु हुँदैन।
सङ्घर्ष जरुरी छ, गुट आवश्यक छैन।
अब के छ भन्दाखेरि विचारको पनि चाहिँ के प्रभाव भएन क्या। राजनीतिलाई के भनेर बुझ्ने त हामी? राजनीतिलाई के भन्ने?
पेसा भन्ने कि सेवा भन्ने कि मिसन भन्ने कि देश बनाउने यात्रा भन्ने कि
जन्म त सेवा भनेर आएको हो, राजनीतिको जन्म जहाँ भएको हो नि, राजनीति सेवा भनेरै विकास भएर आएको हो।
हो सेवा भन्ने।
अहिलेसम्म यहाँसम्म आउँदाखेरि राजनीतिलाई अर्थतन्त्रसँग अर्थ राजनीतिसँग बुझेर हेर्ने हो भने आर्थिक पाटो ज्यादा भयो राजनीतिमा, नेतृत्वमा, राजनीतिमा नभनौँ नेतृत्वमा। राजनीति गर्ने मान्छेहरू त यसै चाहिँ के महान हुन् नि त।
नेतृत्व होइन, अहिले त समग्र राजनीतिमै भयो। वडा तहको कुनै कमिटीमा भएको मान्छेले लिने लाभ, उसले त्यहाँ हुने विकास समूह उपभोक्ता समितिसँग मैले के लाभ पाउँछु भनेर हेर्छ
हेर्नुहोस् न, विद्यालय व्यवस्थापन समितिको चुनावमा गोली चल्छ,
हो, किनभने त्यहाँ अर्थ छ।
अर्थ छ। वन जङ्गलको उपभोक्ता समितिमा चाहिँ के अरे ठुलो राजनीति छ, कसको अध्यक्ष बनाउने भन्ने। आर्थिक पारदर्शिता हुनु पर्दैन राजनीतिमा। अबको अभियान भनेको आर्थिक पारदर्शिता हो, राजनीतिभित्र शुद्धिकरण हो।
कसरी गर्ने त राजनीतिक सिद्धान्तलाई केन्द्रमा राखेर गर्ने कसरी?
अब कसरी तपाईँ हामी मिडियाबाट बोल्ने हो, राजनीतिक दलभित्र भएका युवाहरूले आवाज उठाउने हो, खबरदारी गर्ने हो, प्रत्येकको सम्पत्तिको लेखाजोखा अब आर्थिक रूपमा उहाँहरूले चाहिँ के कति उहाँहरूको पारदर्शिता छ छैन भनेर जाँच्ने हो।
त्यो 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 आँट राजनीतिक दलभित्रका युवाहरूले गरेको भए, गर्न सक्ने भए यो बहस हामीले गर्नु पर्थ्यो र?
होइन, गर्न सक्ने बनाउने हो नि, बनाउने हो नि।
सम्भव छ? उसको जिम्मेवारी खुस्किन्छ, कसरी सम्भव छ?
उहाँहरू थाहा छ, उहाँहरू अझै पनि आश र तरासमा हुनुहुन्छ। पुरानो नेतृत्वको छाया पर्दाखेरि केही पाइन्छ कि भन्ने आशमा हुनुहुन्छ, केही पाइएकाहरू गुम्छ कि भन्ने तरासमा हुनुहुन्छ।
त्यो त पक्का हो।
त्यो आश र तरासको बाट हामी मुक्त दिलाउन सक्नुपर्छ, हामीले साथ दिनुपर्छ नि उहाँहरूलाई त, विचार दिएर, तर्क दिएर, बुझाएर अबको नेतृत्व तपाईँ हो, तपाईँ खुट्टा नकमाउनुहोस् भन्नुपर्छ। अब अरू धेरै कुरा होइन, भ्रष्टाचारलाई हामी निर्मम किसिमले समीक्षा गरौँ। राजनीतिमा लागेकाहरू कम्तीमा आँट गरौँ न, त्यो अभियान निकालौँ। लोकतन्त्र आएपछि राजनीतिमा लागेकाहरूको चाहिँ आर्थिक जीवनको बारेमा चाहिँ मूल्याङ्कन गरौँ न। दुई छाक खाना त सबैले पाउनुपर्छ, एउटा सानो घर त सबैको हुनुपर्छ, त्यसमा बहस होइन। यहाँ त के हो भने मुलुकमा शासक बन्ने अनि सम्पत्ति विदेशमा लगेर थुपार्ने, छोराछोरीहरूलाई यहाँ तिमी पढ्नु पर्दैन, विदेशै उहाँहरूले प्रेरित गरेर पढाउने, अनि गाउँहरू खाली भयो भनेर भाषण गरेर हिँड्न मिल्छ नेतृत्वहरू। गाउँ खाली कसले बनायो? सरकारले गरेर बनायो। गाउँ खाली कसले बनायो? सरकारको नीतिले बनायो। गाउँमा मोटर बाटो मात्र विकास होइन
समग्रमा भन्ने हो भने सरकारको नीति बनाउने यिनै राजनीतिक दल हुन्, राजनीतिक दलले बनायो
बनायो। राजनीतिक दल त हो नि, सरकार चलाउने राजनीतिक दलहरू। राजनीतिक दलले के कुरा बुझ्नुपर्छ भने गाउँ खाली हाम्रै नीति मार्फत भयो, अब गाउँ भरौँ, उहाँहरूले अग्रसर लिनुपर्छ। दोस्रो पुस्ताको नेताहरूले लिनुपर्छ। हरेक पार्टीमा हुनुहुन्छ, नेपाली काङ्ग्रेस, एमाले जति पनि दल भन्नुभयो नि, होइन, दलहरू त जन्मिने फेरि पुरा मर्ज हुने भइरहन्छ, यो ठुलो कुरै होइन।
हो
मिसन 84मा अर्को दलहरू आउला, यिनी दलहरू बलिया भएर आउलान्, होइन। अहिलेको प्रधानमन्त्रीको चाहिँ के अरे पार्टीभित्र, नेपाली काङ्ग्रेसको पार्टीभित्र नयाँ व्यक्तिहरू सभापति बनेर आउलान्, आउने सम्भावनाहरू छ।
छ।
हामी त सम्भावना खोज्ने हो नि राजनीतिमा, त सम्भावना खोजिरहेछौँ, सुनौलो भविष्य देखिरहेछौँ, सम्भावना देखिरहेछौँ, तर निराशा धेरै फैलाइरहनु पर्दैन। तर मुलुकलाई अब आशाको पोको धेरै बाँडेर भाषण गरेर मात्र समृद्धिको यात्रा हुँदैन। हाम्रो आचरण नेतृत्वको आचरणले चाहिँ के अरे भर पर्ने कुरा हो।
अब पुरानो पुस्ताको नेतृत्व जो अहिले राजनीतिक दलमा नेतृत्वमा हुनुहुन्छ, उहाँहरूले जे चाहे त्यही भइरहेछ। उहाँहरूले हामी अहिले जे हुनुपर्छ भनेको छौँ नि त्यो हामी गर्छौँ भनेर अब पत्याइँदैन, होइन त? अर्को पुस्ताले नेतृत्व लिएर भन्नै पर्यो।
होइन, यस्तो रहेछ, के रहेछ भन्दा राजनीतिमा यति उमेरको मान्छेले राजनीति गर्दा राम्रो हुन्छ हुन्न भन्ने कुरा रहन्छ। हामीले मलेसिया अन्त सिङ्गापुर देखिरहेछौँ होइन, युवा होइन कम्तीमा हामीले विकल्प खोजेको, उहाँहरूबाट धेरै पटक हेऱ्यौँ।
हो, किन हामी युवा युवा भनिरहेछौँ त?
अब त एक्सपेरिमेन्ट युवामा गरौँ नि त, अब व्यवस्था पद्धति यही ठिक छ।
तर धेरैपटक हेरे जस्तो पनि लाग्दैन सर।
होइन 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 पद्धति
हामी सबैभन्दा धेरै प्रधानमन्त्री अहिलेको दलभित्र शेरबहादुर देउवालाई भन्छौँ, होइन त?
हजुर हो,
उहाँले त्यो प्रधानमन्त्रीको कार्यकाल हेर्ने हो भने त एक पटकको कार्यकाल 5 वर्षको हुन्छ। पटक पटक प्रधानमन्त्री भएर 5 वर्ष पनि चलाउन पाउनु भएको रहन्छ, अनि देउबा असफल भनेर हामी भनिरहेछौँ कि
होइन नपाउनु भएको हो कि उहाँले चलाउने चाहिँ के अरे सबै दलहरूलाई जोड्न नसकेको होइन।
है। त्यो त सङ्क्रमणकालीन राजनीतिले गर्यो नि त, अस्थिर राजनीतिले गर्यो नि।
होइन, राजनीतिभित्रैको खेल हो, व्यक्तिमा पनि यो चाहिँ निर्भर गर्छ। किनभने मिलिजुली संस्कृतिको विकास गर्न किन सकेनौँ हामी? यदि यो निर्वाचन पद्धति हामी अपनाइरहेछौँ, कुनै दलको बहुमत आउँदैन, मिल्नुपर्ने त बाध्यता छ, र कुनै दलको बहुमत आउँदा पनि त सरकार हामी 5 वर्ष टिकाउन सकेनौँ भने कसको कमजोरी? तपाईँको, मेरो, जनताको हो कि नेताको हो? राजनीतिक दलभित्र दलहरूले मिलिजुली संस्कृति, सहमतिको संस्कृति निर्माण गर्न सकेका छैनन्, लोकतान्त्रिक संस्कार देखाउन सकेका छैनन्।
तर होइन, राजनीति भनेकै सत्ता हो। हरेक राजनीतिक दलले सत्ताको नेतृत्व गर्नका निम्ति अनेक खालको तिगुण गर्नु राजनीतिक धर्म होइन र?
सत्तामा जानको लागि मात्रै तिगडमबाजी होइन नि, राजनीति सत्तामा जानको लागि हो। तर राजनीति सत्तामा गइसकेपछि त्यसलाई कसरी टिकाउने भन्ने रणनीति पनि हो। तर देखिएन त, कम्युनिस्ट पार्टी, कङ्ग्रेस पार्टी, अरू पार्टी, राजावादीहरू पटक पटक सत्तामा जानुभयो त। कम्तीमा उहाँहरूले भन्नुहुन्छ स्थिरता भएन, स्थिरता के गर्ने? सबैले सहमति गरेर एउटा दललाई चाहिँ के अरे भोट दिने कुरा हुँदैन, मान्छे विचारका आधारमा दिने हो। दिँदाखेरि मलाई लाग्छ कुनै दलको चाहिँ बहुमत आउन सक्दैन होला, नआएपछि त सहमति गर्नु पर्दैन। 5 वर्ष टिकाउँ भनेर सहमति गर्नु पर्दैन। टिकाउने मात्र, स्थिरता मात्र पनि विकासको आधार होइन।
एक्लै अर्को राजनीतिक आइडियोलोजीलाई, राजनीतिक नेतृत्वलाई, राजनीतिक मिसन भिजनलाई अर्को दलले कसरी सजिलै स्वीकार गरेर ल तपाईँ 5 वर्ष चलाउनुहोस् हामी साथ दिन्छौँ भन्न सक्छ र?
नभए संविधान परिवर्तन गर्नु पर्यो नि त। उसो भए लार्जेस्ट पार्टीले सत्ता चलाउने भने भइगयो नि। डेमोक्रेसी भने त बहुमत हो। फेरि डेमोक्रेसीको सिद्धान्त मान्ने हो भने त अर्को दलसँग उहाँ मिल्नुपर्ने बाध्यता छ।
हो, त्यसो भए दुई त्यहीँ भन्न भएन, होइन त?
दुई त्यहीँ भन्नु भएन। हामी
जसको बहुमत आयो उही राजनीतिक दलले, ठुलो दलले चलाउँछ भन्नुभयो।
ठुलो दलले सरकार सञ्चालन गर्ने भन्ने माने पनि हुन्छ। यसका त दुनियाँ मोडलहरू त धेरै मोडलहरू छन्। हामीले स्थिरता, शासनमा स्थिरता एउटा कुरा हो, स्थिरता मात्र सबै कुरा होइन। राजनीतिक नेतृत्व महत्त्वपूर्ण कुरा हो, राजनीतिक नेतृत्वको सोच महत्त्वपूर्ण कुरा हो। त्यसले आर्थिक खाका गर्न सकेन भने राजनीतिक आदर्श त खोक्रो हुन्छ। हेर्नुहोस्, पोलिटिकल आइडियोलोजीले काम गर्दैन।
अब त्यसो भए हामी जति धेरै पृष्ठभूमिमा छलफल गऱ्यौँ, आर्थिक रूपमा देशलाई बलियो बनाउने कुरा, कुशल कूटनीति मार्फत हामी विश्वभरिका देशहरूलाई ठुलो स्वरमा हामी यो देश हौँ भनेर भन्ने कुरा, दुईवटा इमर्जिङ पावरबाट फाइदा लिएर उनीहरूकै हाराहारीमा जाने कुरा र नेपाल सुशासन युक्त देश हो, शून्य भ्रष्टाचार हुने देश हो भन्ने स्थापित गर्ने कुराका निम्ति के गर्यो भने राजनीतिक दलभित्रै युवा आइकन, युवा नआइकन अथवा नयाँ राजनीतिक दलहरू सम्भावना बोकेर आएर तिनीहरूलाई अगाडि सारेर के गर्यो भने हामीले जे छलफल गरेका छौँ त्यो हुन्छ।
एउटा साह्रै राम्रो प्रश्न सोध्नुभयो, एउटा मात्र केही गर्नु पर्दैन, विदेशी लगानी पनि चाहिँदैन, ठुल्ठुला प्रोजेक्टहरू भित्राउनु पर्दैन, कुनै सन्धि सम्झौता पनि गर्न पर्दैन।
छोटोमा
राजनीतिक नेतृत्वले एउटा मात्र अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण, राजनीति र अपराधलाई अलग अलग आँखाबाट हेर्नुपर्छ। अपराध गर्नेहरू मेरो पार्टी वा अर्को पार्टीको भनेर चाहिँ के अरे विभेद गर्नु हुँदैन। अपराध गर्नेहरूलाई राजनीतिको चाहिँ के ट्याग लगाउनु हुँदैन। त्यति गरे पुग्छ, केही गर्नु पर्दैन। चोरलाई चोरकै व्यवहार गरे पुग्छ,
आचरण सफा नभएको मान्छे पनि अपराध हो, त्यो एङ्गलले हेर्नु पर्यो।
हो नि। भनेको मतलब राजनीतिमा अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि मलाई लाग्छ अपराधलाई राजनीतिक संरक्षण हुनु हुँदैन, भ्रष्टाचारीलाई राजनीतिक संरक्षण हुनु हुँदैन। यसको लागि कुनै विदेशी दाताको सहयोग पनि चाहिँदैन। यो गर्ने हो भने नेपालका 100% नागरिकहरूमा आशा चाहिँ लेभल बढ्दै जान्छ, समर्थनको मात्रा बढ्दै जान्छ, देशमा बढ्नेको ग्राहक सङ्ख्या बढ्दै जान्छ। सरकार नै स्वयं चाहिँ के हुन्छ भने जनताबाट फिडब्याक पाउन थाल्छ। जनतालाई आशा जगाउनु पर्यो कि तिमीले तिरेको कर मैले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्नेहरूको सम्पत्ति छानबिन हुँदैछ, गलत गर्नेहरू कानुनी दायरामा आउँदैछन्, त्यसको लागि पैसा चाहिन्छ। यत्र निकायहरू छँदैछन् त, हाम्रो पुलिस प्रशासन, संवैधानिक निकाय, ब्युरोक्रेसी छँदैछ त, सक्षम छ।
जुन राजनीतिक दलले यो चिज गर्न सक्ला 84मा त्यसले बहुमत ल्याउँछ।
त्यो त अर्को 84 भनेको त गुड गभर्नेन्सको चाहिँ मिसन गुड गभर्नेन्स, मिसन 84 जसले गुड गभर्नेन्स स्थापित गर्न सक्छ। अब सिद्धान्त हेर्नुहोस्, वाद हेर्नुहोस्, त्यो कुरा भन्दा पनि नेपाली समाज अब अगाडि बढेको छ कि जसका काम कार्यालयमा जाँदा पैसा नखुवाई हुन्छन्, कुनै ढिलो दुःख नपाई काम हुन्छ, नागरिकता सजिलै पाउनु पनि नागरिकले विकास ठानिरहेका छन् कि अहिले त। पासपोर्ट र नागरिकता नागरिक कार्यालयमा जाँदा ससम्मान नहप्काइकन तपाईँ यो देशको नागरिक हुनुहुन्छ, बस्नुहोस्, अब तपाईँलाई के सेवा चाहियो भनेर मुस्कान सहित कसैले सोधिदियो भने नागरिकले त्यसैलाई विकास मानेका छन्। नागरिकले ठुलो अपेक्षा अहिले राखेका छैनन्। भनेको गुड गभर्नेन्सको जग हो मिसन 84। मलाई लाग्छ यही ओरी र पोरीमा चाहिँ के अरे लडाइँ हुन्छ,
हस्, त्यो लडाइँ जसले सफलतापूर्वक लड्न सक्ला, जित्न सक्ला, उही चाहिँ मिसन 84को नेता र राजनीतिक दल।
पक्कै पनि हो। मिसन 84मा नेपालीको राजनीतिले कोल्टे फेर्छ, सुशासनले जित्छ या सुशासनले हार्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि बोलाइदिनु भयो, धन्यवाद छ।
आज हामीले नेपालको समग्र राजनीतिको सुधार, भूराजनीति र नेपालले दुईवटा छिमेकी मुलुकसँग झेल्नु परेका सीमा समस्याको समाधानको पाटोमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ व्यक्ति र विशेषसहित हामी आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति।